नमस्कार। विशेष आज 21/7/2025 को दिन यो जुन चाहिँ एडवर्ड फाउन्डेसनद्वारा एडवर्ड सरले हाम्रो यो श्रद्धा यात्रा जुन चाहिँ सुरु गर्नु भएको छ, त्यसमा हाम्रो पेशोकबाट आज हाम्रो दिदीबहिनीहरू, चेलीहरू नेपाल पाथिभरामा जानुहुँदैछ र उहाँलाई यो यस्तो जुन चाहिँ कार्यहरू जस गर्नुहुन्छ अजय सरले, त्यसको फलस्वरूप हामी सम्पूर्ण पेशोकवासी चाहिँ उहाँलाई एउटा मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै आजको जुन चाहिँ यात्रा छ त्यो यात्रा पनि सफल रहोस् भन्ने हामी पाथिभरा मातालाई हामी यहाँबाट प्रार्थना गर्छौँ। अनि हाम्रो सिडब्लुसीबाट मेम्बर हाम्रो कन्भर्ट एनबी खवास सर पनि आउनु भएको छ। अनि हाम्रो युथबाट हाम्रो राब्गे भाइ, उहाँहरूको एउटा अगुवाईमा आज हामीले हाम्रो पेशोकवासीले एउटा यो जुन चाहिँ श्रद्धा यात्रा छ, यो श्रद्धा यात्रा गर्ने एउटा मौका पायो। त्यस कारणले गर्दा हामी अजय सरलाई चाहिँ है, अजय एडवर्ड सरलाई हाम्रो तकलिङ पेशोक समष्टि साथै पेशोकवासीबाट चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिँदै उहाँको सुस्वास्थ्यको पनि हामी कामना राख्दछौँ। धन्यवाद।
विशेष गरी यो श्रद्धा यात्रा एडवर्ड फाउन्डेसन अथवा अजय एडवर्डज्यूले जुन चाहिँ यो श्रद्धा यात्रा सुरु गरेको छ, यसै पनि अजय एडवर्डज्यूलाई एउटा सामाजिक कार्यकर्ता भनेर सबैले चिनिन्छ, विभिन्न सामाजिक कार्य काम गरिरहेको छ। तर यो आस्थाको क्षेत्रमा पनि उहाँले यो सेवा पुर्याउने उहाँको एउटा अठोट निर्णय हो। र यो विगत हप्ता सुरु गरेको थियौँ हामीले, बन्द चियाबारीबाट सुरु गरेको र तुङसुङ पनि एउटा धेरै वर्षदेखि बन्द छ। पहिलो यात्रा तुङसुङबाट भएको थियो, 17जना तीर्थयात्रीहरूलाई लिएर। यसपालि पेशोक चियाबारी पनि बन्द छ र 18जनालाई आज लिएर विशेष गरी यो श्रद्धा यात्रा नेपाल पाथिभरा माताकोमा जाँदैछ। र यो श्रद्धाको आस्थाको क्षेत्रमा पनि अजय एडवर्डज्यूको यो ठुलो एउटा योगदान हो। अझ पाथिभरा माताकोमा इन्डिभिजुअली जानु हामीलाई आँट गर्नु साह्रो पर्छ र उहाँले यो पुरा सम्पूर्ण यो बस उहाँले दिनुभएको छ, जानु आउनुको निम्ति पुरा बस दिनुभएको छ। बाटोको निम्ति केही भोक लाग्छ भनेर खानापिनाको पनि बाटोबाट व्यवस्था उहाँले गरिदिनु भएको छ। अनि यो पाथिभरा माता मात्र होइन, यो यात्रा कन्टिन्यू रहनेछ। बोध गयाको पनि हुन्छ भोलिको दिनमा बुद्धिस्टहरूको लागि, भोलिको दिनमा कलकत्तामा बेन्डल चर्चहरू जान्छ, उहाँहरूको लागि पनि यो यात्रा उहाँले गर्नुभएको छ। र यो आस्थाको क्षेत्रमा उहाँको एउटा यो नयाँ आयाम हो, यो उहाँको यो श्रमदानको भनौँ, यो सेवाको यो चाहिँ एउटा नयाँ आयाम हो। र जुन प्रकारले उहाँले आज पेशोक सुरु गर्यो, अब अर्को सोमबार हामी सम्भवतः बन्द चियाबारी अझै छ, हामी सिडर्सलाई हेर्दैछौँ, सिडर्सकोबाट हामी लानेछौँ, सिडर्सबाट आगामी हप्ता। र जुन प्रकारले आज यो यात्रा यहाँबाट अब हामी सुरु गर्दैछौँ र आजको यात्रा जति पनि हाम्रो 18जना तीर्थयात्रीहरू जाँदैछ, उहाँको यात्रा मङ्गलमय रहोस्, उहाँले पाथिभरा माताको दर्शन राम्रोसँग गरेर आएर सुरक्षित घरमा आइपुगोस् भन्ने हामी त्यो कामना राख्दै यो सानो भनाइलाई म यही अन्त गर्दछु।